हाम्रो जति पनि नेपालबाट लागु औषधमा खाएको मान्छेहरू यहाँ जस्तै इन्डिया पक्राउ हुन्छ, म यहाँ पक्राउ खाएपछि यो पुलिस स्टेसन हो, यहाँ ल्याएर थुनिन्छ। यहाँ ल्याएर थुनेपछि उहाँहरूलाई मुद्दा चल्छ। जति इन्डियामा नेपालमा लागु औषध खाइन्छ, खाएको मान्छेहरूलाई इन्डियामा ल्याएर थुनिन्छ। थुनेपछि मुद्दा चल्छ। मुद्दा चलेपछि के हुन्छ भन्नुहुन्छ भने त्यो लागु औषधको किनबेचमा हालिन्छ। हालेपछि इन्डियाको पुलिसहरू नराम्रो होइन, इन्डियाको पुलिसहरूले हजुरहरूलाई हेल्प गर्न खोज्नुहुन्छ, तर दलालहरूले 3 लाख लिने, 4 लाख लिने, 5 लाख लिने लागु औषध सम्बन्धी यो मन्दिरमा उहाँहरूलाई भोकाइन्छ, यो लिइन्छ। अब तर यस्तो दलालहरूको फेन्दामा नपर्नुहोस्। यदि बाइदै हजुरको छोराछोरी वा बुढी वा साथीभाइ कोही पक्राउ खायो भने पनि त्यो लिगल्ली रूपले गर्दा धेरै खर्च नै हुँदैन, मान्छे निक्लिन्छ, भोलि सुध्रिने चान्स हुन्छ। तर दलालहरूले हजुरलाई 4 लाख, 5 लाख, 6 लाख पनि लिने हुन्छ। मेरै अन्डरमा आएको कति मान्छेहरूलाई मैले फ्रीमा सेवा गर्दैछु, किनभने एउटा लोयर पक्रिने त्यसलाई सुनेर भरसक तपाईँहरूले बिहान बेलुकै पूजा गर्नु, हाम्रो हिन्दू संस्कार अनुसार खाना नदिने र धर्म पूजा अत्याधिक गर्नुभयो। पैसा चाहिन्छ, पैसा सीमित मात्रामा भयो भने हामीलाई पुग्छ, पैसाहरू सीमित मात्रामा भने हामीलाई पुग्छ। तर पैसाको चक्करमा हामीले जुन पूजा पाठ धर्म कर्म सबै बिर्सिसकेको हुन्छौँ। जस्तै यो मन्दिर हो हजुरको इन्डियाको, जुन हाम्रो यो अहिले जुन देखायो रानीगञ्ज पुलिस हो, त्यसको छेउको मन्दिर हो यो। हजुरलाई यो हामीले दिने दिन रात धर्म कर्म पूजाहरू गऱ्यौँ भने त्यो जुन लागु औषध सम्बन्धी मान्छेहरूको नसा हट्छ। त्यसमा के हुन्छ भने हजुरले जो मान्छे दिनरात पूजा गर्छ, आफ्नो हिन्दू धर्मको संस्कार गर्छ, उसले घरमा परिवारलाई टाइम दिन्छ, पैसालाई त्यत्रो इम्पोर्टेन्ट दिँदैन। त्यसपछि छोराछोरीहरू आफ्नो श्रीमान वा श्रीमती बिग्रिने चान्स अत्याधिक कम हुन्छ। त्यो मैले यो भिडियो बनाउनुको मतलब के भने पैसाको चक्करमा हामीले संस्कार धर्म हिन्दू नबिर्स्यौँ। आज नेपालमा अत्याधिक क्रिस्चियनहरू बढेको छ। जस्तै अहिले बाँकेमा गोरु काट्यो भन्ने चलन छ, भोलि घरमा आएर काट्छन्। घरमा आएर हाम्रो संस्कारले त हामीलाई दिँदैन, तर घरमै आएर गोरु काटिदिने, घरमै आएर गाई काटिदिने, घरमै आएर हात्ती काटिदिने, यस्तो प्रवृत्ति नेपालमा बढ्दै जाँदैछ। यो स्टार्टिङ मात्रै हो। यदि तपाईँ हामीहरू सचेत भएनौँ भने यो अत्याधिक बढ्छ। यसमा बढ्दा हजुरहरूलाई हामीलाई घाटा हुन्छ। जति नै पैसा भयो भने आखिर एक दिन त मर्नु, हामी नाङ्गे आएको थियौँ, नाङ्गे जान्छौँ। आज मलाई कतिजनाले भिडियो बनाउनुहुन्छ, कतिजनाले मजाक जस्तो लिनुहुन्छ, त वास्तवमा यो मजाक होइन, यो अत्याधिक इम्पोर्टेन्ट कुरा हो। जस्तै अहिले हजुरहरूले मलाई 1 रुपियाँ दिनु पर्दैन के गर्नु, तर यो साथीहरूलाई भिडियो सेयर गर्नु आवश्यक छैन, तर संस्कार बढाउनु, एकले अर्कोलाई भिडियो देखाउँ र हिन्दू धर्मलाई अगाडि बढाउँ। आज नेपालमा किन गाई काटियो, किन गोरु काटियो, यो हाम्रो गल्ती हो। किनभने हामीले पैसाको चक्करमा पैसा मान्छेलाई बिहान बेलुका खाना लाएर एक छाक लुगा लाउन पायो भने भइगयो नि। कि पैसा त हामीले सधैँ सबै लिएर जाने त होइन, मर्दा पनि लिएर जाने होइन। तपाईँले अरबौँ रुपियाँ कमाउनु, छोरो भित्ती भएर हिँड्यो, बुढोले अर्को श्रीमती बिहे गर्यो, बुढो भित्ती भएर हिँड्यो, श्रीमतीले अर्को श्रीमती बिहे गर्यो, त्यो पैसाले के गर्ने? अहिले मै भन्छु तपाईँलाई, मलाई 10 करोड दिनु आवश्यक छैन, मलाई बिहान बेलुका खाना लगाउनु पुग्यो। तपाईँले यतिखेर भन्छु त्यस्तो मान्छेहरू 10,000मा पनि पर्छु होला। तपाईँले 10 करोड दिनु भने म पैसा लिन्न, ले भने मेरो थुक दिनुहोस् वा मलाई गु आउँछ गाली, तर मलाई बिहान बेलुका खाना खाना दिनु र राम्रो पूजा पाठ गर्न आफ्नो संस्कार भयो भने हुन्छ। ल यो मैले इन्डियामा यो हजुरलाई भिडियो बनाउनुको मेन उद्देश्य, तपाईँलाई इन्डियामा कोही मान्छेहरू त्यस्तो अप्ठ्यारो पऱ्यो, कोही मान्छे ड्रग्स खाँदा पक्रियो भने आउनुहोस्, मैले हुनेसम्म सहयोग गरिदिन्छु, म निःशुल्क हेल्प गरिदिन्छु। एउटा वकिल लगायो 10,000 रुपियाँ वकिललाई खर्च हुन्छ, त्यति भए हुन्छ, त्यो 4 लाख 5 लाख दिनुपर्ने आवश्यक छैन। भरसक त्यस्तो नहोस्, त्यस्तो परिस्थिति नआओस् भन्न खोजेको मैले। तपाईँले बिहान बेलुका पूजा गर्नुहोस्, त्यो परिस्थिति सायद साथ आउँदैन। नमस्ते दर्शकवृन्द, हजुरहरूलाई यो म छोराछोरी ड्रग्सको बारेमा भनेको, किनभने बिहान बेलुका हामीले पूजा गरेर नगरेर हाम्रो हिन्दू धर्म संस्कार नचलेर आज नेपालमा क्रिस्चियन बढे, हामी दुःखले पैसा कमाउँछौँ, पैसाको मिसयुज हुन्छ, त्यसको लागि रोक्न खोज्नलाई हाम्रो यो उपाय हो। हामी दिनरात पूजा धर्म गर्नुपर्छ, हिन्दू धर्म संस्कारलाई अगाडि बढाउनुपर्छ। अरू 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 धर्महरू हाम्रो जुन हिन्दू भइरहेको मान्छेमा अरू आएर क्रिस्चियनहरूले जबरजस्ती गर्छन्, हामी चुप लाएर बस्नु हुँदैन। यो भिडियो हजारौँ मान्छेलाई सेयर गर्नुहोस् र हजारौँ मान्छेलाई यो मेन भनेर भिडियो सेयर गर्नु नगर्नु भन्दा पनि मजाले भिडियो हेर्नुहोस् र हिन्दू धर्मलाई अगाडि बढाउनुहोस् भन्ने मेरो हजुरहरूलाई विनम्र अनुरोध छ भन्दै धन्यवाद। अर्को भिडियोमा फेरि आउनेछु। नमस्ते दर्शक।